हाम्रो ताराप्रसाद जोशीको हाम्रो साथी उसको बर्थडेमा चाहिँ हामीले हेर्नु झलमल्ल बनाएर अहिले अब ताराको बर्थडे छ। अब एकछिनमा केक काट्ने लगभग हामी तर्खरमा छौँ। अब केक काट्दैछौँ। ताराको बर्थडे छ, उसलाई ह्याप्पी बर्थडे टु you मेरो तर्फबाट।
आज ताराप्रसाद जोशीको बर्थडे भएको हुनाले हामीले एउटा सरप्राइज चाहिँ प्रोग्राम राखिएको रहेछ, जुन चाहिँ स्वयं ताराप्रसाद जोशीले पनि थाहा नपाइरहेको अवस्थामा उहाँको चाहिँ एकदम खुसी, धेरै खुसी हुनुहुन्छ होइन। ताराप्रसाद जोशीको बर्थडे चाहिँ एकदम सरप्राइज भएको रहेछ होइन।
उहाँको बर्थडे हो यार, उहाँलाई चाहिँ यो सबै
जस्तै ताराजी, तपाईँलाई चाहिँ हामीले सरप्राइज प्रोग्रामहरू राख्यौँ होइन, तपाईँलाई कस्तो फिल भयो भित्र आउँदाखेरि?
कस्तो अचम्म भइरहेछ। म त झन्डै गाली दिइरहेको थिएँ पहिला यिनीहरूले छले भनेर होइन, अहिले कस्तो कस्तो फिल भइरहेछ आफैलाई नै।
जस खुसी हुनुहुन्छ नि तपाईँ होइन?
एकदमै खुसी भन्दा नि कस्तो
अनि ठिकै छ, एकछिन ल कुल कुल हुनुहोस्, उहाँलाई पानी सानी खुवाएर केक काट लगाउनुहोस्।
उहाँले आफ्नो खुसी व्यक्त गर्न सक्नु भएको छैन। यो उहाँको सरप्राइज हो, सरप्राइजहरू देखाइदिनु।
साथीहरूले यति माया गर्दो रहेछन् भनेर।
एकदम सरप्राइज होइन। ह्याप्पी बर्थडे तारा। यतापट्टि अब पेप्सीहरू छ होइन, यता एकदम सामान्य खालको पार्टी सार्टी हुने सम्भावना छ। ताराप्रसाद जोशीको चाहिँ बर्थडेमा चाहिँ हामीले सानो एउटा भिडियो बनाएको छौँ।
हाम्रो काम गरौँ न, ढिलै किन?
खाना खानु
मोमबत्ती बन्द गर न, सबै मोमबत्ती बन्द गर न, अब मुखले बन्द गर न।
चक्लेट अब हामी पनि अब एउटा ताराप्रसाद जोशीको बर्थडे सम्पन्न भइसकेको छ। ताराप्रसाद जोशीको बर्थडे भर्खरै केक काटेर चाहिँ मनाइसकिएको छ। ताराप्रसाद जोशीको लागि हाम्रो पूर्वाञ्चल फिल्म्सबाट पनि शुभकामना दिन चाहन्छु। त्यसै गरी आफ्नो व्यक्तिगत तर्फबाट पनि म शुभकामना दिन चाहन्छु। सम्पूर्ण एकदम यहाँ धैर्य भइरहेको छ। हाम्रो पारसजी एकदमै पेप्सी बाँड्ने दौडानमा हुनुहुन्छ र हामीले पनि पेप्सीहरू खाने क्रम जारी छ।